नमस्कार समादरणीय भक्त सज्जनबिनहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनबिन, आजको यो बसाइमा मैले तपाईहरूमाझ जीवन मरण परीक्षण विधि भाग 29 लिएर उपस्थित भइसकेको छु, जुन हामीले चामलबाट आँखा हेरेर पत्ता लगाउन सक्छौँ। त्यसो त आजको यो बसाइमा मैले तपाईहरूलाई यो जानकारी गराउँदै गर्दा यो के विधि हो भन्दा बिरामी व्यक्ति बाँच्ने, मर्ने, निको हुने वा उपचार गर्नुपर्ने समय पत्ता लगाउने विधि अत्यन्त पुरानो तान्त्रिक दिव्य शास्त्रीय जोखना पद्धति हो। यसलाई नै हामीले के भन्छौँ भन्दा सामान्य अर्थमा अक्षता जीवन मरण परीक्षण विधि पनि भनेर भनिन्छ। त्यसो त तपाईँहरू यदि मेरो यो धर्म ग्रन्थ युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्नुहोला, किनभने मैले तपाईँहरूमाझ ल्याउने गरेको विभिन्न नयाँ नयाँ किसिमका भिडियोहरू तपाईँ हाम्रै जीवनमा जीवन उपयोगी भिडियोहरू, तपाईँ हाम्रो जीवनमा काम लाग्ने भिडियोहरू, व्यावहारिक मूलक भिडियोहरू मात्र मैले तपाईँहरूमाझ प्रस्तुत गर्ने गरेको छु। आज मलाई यो लाग्दछ कि यो भिडियो तपाईँहरूको लागि लाभप्रद साबित हुनेछ भन्ने पनि मैले सोचेको छु। भक्त सज्जनवृन्द, आउनुहोस् अब यसको लागि हामीले के के गर्नुपर्छ पूर्ववत विधि अनुसार हामी जाँदछौँ। र सबैभन्दा पहिला हामीलाई आवश्यक सामग्रीहरू पर्छ। त्यसको लागि शुद्ध सेतो चामल, त्यसपछि पवित्र तामाको अथवा चरेसको थाल, बिरामीको नाम, जन्म तिथि, त्यो भयो भने सजिलो हुन्छ, थाहा भए राम्रो, थाहा नभए पनि हामीले सक्छौँ। र त्यसपछि हामीले दाहिने हातले चामलको दाना निकालेर गर्ने अथवा त्योभन्दा पहिला हामीले मन्त्र हान्नुपर्ने हुन्छ। त्यसको लागि हामीले शुद्धिकरण गर्नुपर्ने हुन्छ। हात मुख धोएर हामी पूर्व अथवा उत्तर फर्केर बस्नुपर्छ। दियो बालेर चामलमा को थालीमा दियो राखेर बस्नुपर्दछ, फुल राख्नुपर्दछ, अगरबत्ती राख्नुपर्छ। यो मैले तपाईँहरूलाई पक्कै पनि देखाइसकेको छु। त्यो कसरी गर्ने भन्ने विषयमा म तपाईँलाई थम्बनेलमा पनि राखिदिनेछु। विशेष त अब हामीले योभन्दा पहिले के गर्नुपर्छ भन्दा हामीले यी सामग्री ठिक पारिसकेपछि भगवानहरूको नाम स्मरण गर्ने, ओम श्री गणेशाय नमः, ओम नमः शिवाय जस्ता हामीले यी मन्त्रहरू बिरामीको मन नाम चाहिँ मनमा नै उच्चारण गर्ने र बाहिर हामीले भगवानहरूको यो ध्यान गर्नुपर्दछ। मनमा नै हामीले बिरामीको नाम लिने र भगवानको नाम हामीले ध्यान गर्ने, एकछिन आँखा चिम्म गर्ने, आफूलाई शान्त र शान्त वातावरणमा राख्ने, आफूलाई शान्त बनाउने, लामो सास लिने होइन, त्यसपछि सास तान्ने, सास तानेर एक दुई सेकेन्डसम्म त्यसलाई होल्ड गर्ने, होल्ड गरिसके पछाडि हामीले सास फेरि फ्याँक्ने, यो क्रम हामीले 3 पटक गर्ने। एवं रीतिले हामीले यो जोखना विधिमा गएर बस्दा पनि भगवानको अवश्य नै ध्यान गरेर बस्नुपर्ने हुन्छ। यहाँ धेरै किसिमका कुराहरू हुन्छन्। त्यसैले गर्दाखेरि अब हामी यो प्रक्रियाबाट जान्छौँ, छिटो छरितोबाट हामी जान सक्छौँ। यसको सवालमा अब हामीले के गर्न सक्छौँ भने हामीले यसको अब मनमा नै यसको बारेमा भन्ने, यसलाई के छ, कसो छ, यो बिरामी कस्तो हुन्छ, निको हुन्छ हुँदैन भन्ने विषयमा हामीले जानकारी लिन सक्छौँ। र यो बिरामी यदि निको हुन्छ कि हुँदैन, यसलाई निको गर्न के गर्नुपर्छ, र त्यस्तै गरेर यो बिरामी मर्छ अथवा बाँच्छ, बिरामीलाई निको हुन्छ कि हुँदैन, व्यथा बढ्दै जान्छ अथवा घट्दै जान्छ, निको हुन्छ कि अथवा यसलाई कुन किसिमको उपचार गर्नुपर्ने, हस्पिटल पठाउनु पर्ने अथवा झारफुक गर्नुपर्ने, यस्ता किसिमको कुराहरू पनि हामीले पत्ता लगाउनु पर्ने हुन्छ। विशेष गरी यो तपाईँले यो भिडियो सुन्नुहोला, यहाँबाट सबै कुराहरू पत्ता लगाउन सक्नुहुनेछ। र अब हामी फलाना जुन फल जान्न चाहन्छौँ कि यो बिरामीको नाम अथवा उसको स्वास्थ्य, आयु, मृत्यु वा निको हुने समय बताऊ भनेर हामीले भगवान्सँग पनि त्यो रिक्वेस्ट गर्दछौँ। त्यसपछि हामीले के गर्छौँ, चामलको दानाबाट एक एक दाना गणना गर्छौँ। हामीले जसरी थालमा चामल राख्छौँ, थालबाट केही चामल निकालेर राख्छौँ र त्यो चामललाई हामीले 12-12 दानाको दरले हटाउँदै जान्छौँ है। 12-12 को समूह बनाउन सक्छौँ अथवा 12-12 दाना हटाउँदै जान्छौँ। यो प्रक्रिया हामीले 3 पटक गर्नुपर्ने हुन्छ। अब यसको अन्तमा हामीले सूची हेर्छौँ होइन, कति दाना हटाउँदा कति आयो त्यो पनि हामीले बताउनु पर्ने हुन्छ। अब 12-12 दाना दरले हटाउँदै जाँदाखेरि कति दाना आयो, एक दाना आउँदा के भन्ने, दुई दाना आउँदा के भन्ने, यसको फल पनि हामीले बताउनु गरेको छौँ। एक दाना आउँदाखेरि हामीले 12-12 दाना हटाउँदै जाँदाखेरि 13 दाना आएर रहेछ, 12 दाना हटायौँ, एक दाना बाँकी रह्यो, शेष रह्यो हो। एक दाना शेष रहँदाखेरि हामीले तुरुन्तै निको हुन्छ, तपाईँहरू नातिनु होला भन्नुपर्ने हुन्छ। त्यस्तै गरेर 2 दाना बाँकी रह्यो भने 2 दिनभित्रमा स्वास्थ्यमा सुधार आउँछ, तपाईँहरूले ध्यान दिनुहोस् होइन। बिरामी छ भने हस्पिटल लैजानुहोस्, हस्पिटल लैसके पछाडि पनि तपाईँ कहाँ बिरामी हेराउन आयो भने 2 दिनमा सुधार आउँछ, औषधिले काम गर्दै जान्छ, नातिनु होला भन्नु होला। 3 दाना बाँकी रहेमा 3 दिनभित्र उपचारले काम गर्छ, तपाईँले उपचार गरिरहनु भएको छ, 3 दिनभित्रमा काम गर्छ, नातिनु होला भन्नु होला। 4 दाना बाँकी रहेमा औषधि र मन्त्र दुवै चाहिन्छ है, तपाईँको बिरामीलाई लाइलगन पनि छ, त्यसैले दुःख दिइरहेको छ, तपाईँले उपचार पनि गर्नुहोला, औषधि पनि गर्नुहोला, हस्पिटल लैजानु होला र तपाईँले झारफुक पनि गर्न लाउनु होला भनेर भन्नुपर्ने छ। त्यसलाई के लागेको छ, तन्त्र मन्त्र यन्त्र तिनटै किसिमको र मेडिसिन गरेर 4 किसिमकै चलाउनु पर्ने अवस्था पनि आउँछ। त्यो पनि तपाईँले बिरामीलाई हेरेर, बिरामीको अवस्था हेरेर, बिरामीलाई लागेको लाइलगन हेरेर मात्र पत्ता लगाउन सक्नुपर्ने हुन्छ। 5 नम्बर आयो अथवा 5 जना बाँकी रह्यो, हामीले 12 जना हटाउँदै जाँदा 5 जना बाँकी रह्यो, शेष रह्यो भने रोग दीर्घकालीन छ है, तपाईँले शान्ति गर्नुपर्छ। उसलाई कुन किसिमको रोग लागेको छ त्यसलाई शान्तिको बाटो पनि हामीले अपनाउनु पर्ने भनेर उसलाई हामीले बिरामीलाई भनिदिनु पर्ने छ अथवा बिरामीको आफन्तलाई भन्नुपर्ने छ। 6 जना बाँकी रह्यो भने 6 दिनपछि सुधार आउँछ, नआत्तिनु है। एक हप्ता लाग्न सक्छ, एक हप्ताभित्र तपाईँको बिरामीलाई सुधार आइदिन्छ भनेर भन्नुपर्ने छ। 7 दिन 7 जना बाँकी रह्यो यदि भने एकदम खतरा बढ्ने सम्भावना छ है। तान्त्रिक रक्षा आवश्यक पर्छ। तपाईँको बिरामीलाई कसैले तन्त्र मन्त्र गरेको छ, कसैले कालो जादु गरेको छ होइन, कसैले केही उठाएर लगाइदिएको छ, त्यस कारणले यसलाई अलिक खतरा छ होइन। जे पनि हुनसक्छ। हस्पिटल मात्र भर्ना पर्नुहोस्, तपाईँले झारफुक गर्न पनि लाउनुहोस्, तान्त्रिक विधिबाट उपचार गर्न लाउनुहोस्, त्यो पनि भन्नुपर्ने हुन्छ। 8 जना बाँकी रहेमा निको हुँदै तर पुनः फर्कने रोग छ है। रोग त छ तर निको हुन सक्छ, निको हुन्छ, त्यो पुनः फेरि फर्किन सक्छ। त्यस कारणले तपाईँले हस्पिटल देखाउन पर्ने हुन्छ भनेर त्यो पनि हामीले भन्नुपर्ने हुन्छ। 9 जना बाँकी रह्यो भने रोगी कमजोर छ तर मृत्यु चाहिँ छैन, मृत्यु हुँदैन है। 9 जना बाँकी रहँदा मृत्यु हुँदैन, रोगले चाहिँ पेल्दै लान्छ, कमजोर हुँदै जान्छ। अलिक विशेष किसिमले ध्यान दिनु होला, औषधि छिटोभन्दा छिटो सरित ढङ्गले गर्नु होला। त्यो अनुसारको उसलाई चाहिँ खुवाउने खानेकुराहरूमा पनि अलिकति प्रशस्त मात्रामा प्रोटिनयुक्त, त्यसपछि तागत लाग्ने खानेकुराहरू भनौँ न, त्यस्तो किसिमको खानेकुराहरू खुवाउनु होला भनेर हामीले भन्नुपर्ने भनेर सल्लाह दिनुपर्ने छ। 10 जना बाँकी रह्यो भने जीवन र मृत्यु बिचको सीमा विशेष पूजा आवश्यक छ है। यो खड्को छ, यो खड्को कटाइदिनुपर्छ। कुन ग्रहको खड्को चलेको छ त्यो अनुसारले हामीले यो खड्को छ होइन, उसलाई जीवन मरणको सवाल छ। एकचोटि तपाईँले ज्योतिष कहाँ पनि देखाउन लानु होला, चिन्ह हेराउन लाउनु होला। त्यो कारणले पनि हामीले भन्नुपर्ने हुन्छ। सङ्कट आएछ अथवा मङ्गल छ अथवा शनिको दशा छ या शनिको ग्रह दशा चलेको छ, शनिको महादशा चलेको हो कि सङ्कटाको महादशा चलेको हो कि, त्यो हेरेर तपाईँले भनिदिनु पर्ने हुन्छ। 11 जना बाँकी रह्यो भने 11 दिनभित्र रोग अन्त्य हुन्छ भनेर ग्यारेन्टी गरिदिनु होला। त्यो व्यक्तिलाई रोग लागेको छ, बिरामी छ, 11 दिनभित्र उसलाई निको हुन्छ, पुरै रूपमा ऊ चाहिँ त्यो रोग निको हुन्छ, नआत्तिनु होला भनेर भन्नु होला। र 12 जना अथवा 0 बाँकी रह्यो, 0 आयो, 12 जना रह्यो, 12 जना हटाउँदै जाँदाखेरि 12 सक्यो होइन, 0 जना बाँकी रह्यो भने मृत्यु योग बलियो छ, तात्कालीन उपाय गर्नुपर्छ है। असाध्यै मृत्यु भइहाल्ने सम्भावना चाहिँ छैन, सम्भावना अलिक कम छ, नहुने सम्भावना, तर हुने सम्भावना बढी छ है। 100%मा चाहिँ 95% मात्र मृत्यु हुने सम्भावना अथवा बाँच्ने सम्भावना छ भने 95%, 5% मात्र बाँच्ने सम्भावना छ भने 95% अलिक बाँच्न कठिन हुने सम्भावना छ, यो भन्नुहोला। त्यसपछि अब हामीले जीवन मृत्यु मरण सबैमा चाहिँ विशेष किसिमको परीक्षण मन्त्र चलाउनु पर्ने हुन्छ। त्यो परीक्षण मन्त्र हामीले अक्षता गन्नु अघि नै चलाउनु पर्ने हुन्छ होइन। हामीले त्यो अक्षता गन्दैछौँ, बिरामीको नाम मनमा लिँदैछौँ, त्यो बेलामा हामीले परिणाम सठिक आओस् भन्नको निमित्त यो मन्त्र भन्नुहोला तपाईँहरूले है। ओम अक्षते अक्षते सत्यम ब्रूहि ब्रह्मावाक्यम मम हितम जीवितम वा मरणम वा सत्यम शङ्करम साक्षिणम भनेर तपाईँले यो मन्त्र भनेर त्यो चामल गन्नुहोला, अन्यथा तपाईँले फल प्राप्त गर्न सक्नुहुन्न। यो मन्त्र भन्दै चामल गन्दै गर्नुहोला, त्यो चामलको दाना सार्दै गर्नुहोला, घटाउँदै गर्नुहोला। यो प्रक्रिया 3 पटक गर्नुहोला, जम्मा 12 12 दानादारले चामल हटाउँदै जानुहोला। यदि यसमा पनि अब हामीले यो जुन भयो, अब उपचार र शान्ति सल्लाह पनि हामीले दिनुपर्ने हुन्छ। यदि 7, 10 वा 12 दाना बाँकी रह्यो भने तुरुन्तै मृत्यु निवारणको चाहिँ लागि शान्ति पाठ गर्नुहोला भन्नुहोला, अथवा रोगनाश सावर मन्त्र फुक्न लगाउनु होला होइन, अथवा त्यसले आवश्यक पर्छ। यदि 5 8 दाना बाँकी रह्यो भने रोगको पुनरावलोकन अथवा रोग्न कवच वा रक्षा शान्ति गर्नुहोला भनेर भन्नुहोला। त्यस्तै गरेर यदि 1 र 3 बाँकी रह्यो भने भगवानप्रति आभार व्यक्त गर्नुहोला, किनभने गङ्गाजल र तुलसी जलले चाहिँ छर्किदिनु होला बिरामीलाई। 1 र चाहिँ 3 बाँकी रहँदाखेरि के छ भने बिरामीलाई उपचारले काम गर्छ भनेर हामीले भनेको छौँ। त्यसकारण यो प्रक्रियागत रूपमा तपाईँहरू जान सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट यहाँहरूमा ओझेल पर्न चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।